नमस्कार, एनटिभी प्लसको पर्दामा गुड मर्निङ नेपालको प्रतीक्षामा हुनुहुन्छ। आज पनि हामीले सदाको दैनिकी झैँ एकजना अतिथि लिएर आइसकेका छौँ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ, धेरै समयदेखि उहाँ कम्पोजरको रूपमा अगाडि बढ्दै हुनुहुन्छ, बढिराख्नु भएको छ, गायक पनि उहाँ हुनुहुन्छ। तर आज विशेष गरी उहाँलाई हामीले निम्त्याएका छौँ। फुलै फुलको मौसम तिमीलाईमा डेब्यू गर्नुभएका नायक हुनुहुन्छ उहाँ। नायकको रूपमा आज गुड मर्निङ नेपालमा आउनुभएको छ। आमेश भण्डारी हुनुहुन्छ। यतिखेर उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ गुड मर्निङ नेपालमा। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
नमस्ते, Thank you very much.
अनि बधाई पनि छ। नयाँ फिल्म रिलिज हुने तयारीमा रहेको छ, फागुन 21 गते रिलिज हुँदैछ।
फागुन 21 21 नबिर्सिनु होला।
बिर्सेका त छैनौँ, किनभने योभन्दा अगाडि राजेश पायल राई आउनु भएको थियो, उहाँले पनि भन्दै हुनुहुन्थ्यो सोही फिल्ममा चाहिँ मैले राम्रो गीत गरेको छु, राम्रो गीत पनि भइरहेको छ र भिडियो पनि राम्रो र यहाँलाई पनि एकदमै हेभी देखिएको छ, हिरो देखिएको छ।
हजुर हजुर, या भिडियो पनि एकदम राम्रो थियो अनि लाइक रेस्पोन्स पनि एकदम राम्रो छ। हो,
हुन त यहाँ राम्रो हुनुहुन्छ होइन, बाहिर जति स्लिम हुनुहुन्छ नि, टेलिभिजनमा गीतमा हेभी देखिनु भएको छ।
टेलिभिजनमा अलि देखिन्छ खै किन हो, राम्रो भयो।
डेब्यू गर्नुभएको फिल्म यही नै हो यहाँको है।
हजुर हजुर
योभन्दा अगाडि कुनै फिल्ममा कुनै रोल निर्वाह गर्नुभएको थियो कि थिएन?
हजुर, मैले योभन्दा अगाडि धेरै मुभीहरू गरेँ। अब अहिलेको समयमा चाहिँ म अहिले नाम लिन चाहदिनँ, किनभने पछि त्यसको पालि आउँछ, किनभने त्यो रिलिज भएको छैन। अनि म चाहिँ लक्की के कुरामा फिल गर्छु भने मेरो डेब्यू नै फुले फुलको मौसम तिमीलाई यस्तो बिग ब्यानरबाट भयो। अनि अगाडि मैले धेरै गरेँ, यतिसम्म कि मेरो जुत्ता मात्र आउने सिन पनि थियो।
तर आमेशजी, तपाईँले फिल्म खेल्नुभन्दा अगाडि तपाईँको ठुलै चर्चा रह्यो नि, विभिन्न पत्र पत्रिकाहरूमा, विभिन्न चाहिँ सामाजिक सञ्जालहरूमा है।
हो र?
तपाईँ अनभिज्ञ हुनुभयो, अलिकति थाहा पाउनु भएन जस्तो लाग्यो है।
ए, प्रेमको कुरा हो।
हाम्रो हिरोइन हुनुहुन्छ निता ढुङ्गाना होइन, उहाँको बोयफ्रेन्डको रूपमा चाहिँ तपाईँ धेरै चर्चामा आउनुभयो फिल्म सुरु हुनुभन्दा, फिल्म सुटिङ हुनुभन्दा अगाडि।
ओके, हजुर। त्यही त, पहिल्यै एउटा हाइप भइसकेको थियो। हो,
हाइट भइसकेको हिरोइन हुनुहुन्थ्यो उहाँ। आमेशजी पनि हुन त फाटाफुट्टा फिल्महरूमा गरिराख्नु भएको थियो, मेन रोल भर्खरै मात्रै आउँदैछ यहाँको होइन। त्यो कारणले पनि मलाई दिनेश सरले पनि भन्दै हुनुहुन्थ्यो, हाम्रो दिनेश डिसी सरले, अब नेताजीलाई मैले हिरोइन लिएँ, अब उहाँको हिरो उहाँको बोयफ्रेन्ड, त्यो कारणले पनि मैले दुवैजनालाई यो फिल्ममा चाहिँ लिएको छु पनि भन्दै हुनुहुन्थ्यो।
हो नि, हेरौँ न त कस्तो देख्छ भनेर होला।
हो र?
तर मैले अगाडि जुन मुभी गरेको थिएँ अनि म साइड रोलमा थिएँ त्यति बेला, अनि लाइक त्यसमा चाहिँ दिनेश दाई चाहिँ एज अ गेस्ट आर्टिस्ट आउनुभएको थियो।
हजुर।
त्यति बेला पनि दाइले मलाई नोटिस गरिसक्नु भएको थियो। अब त्यति बेलै केही देखेर पनि अभियसली चाहिँ लिनुभएको होला। न जस्ट अबाउट प्रेमी कि अब कस्तो हुन्छ भने मान्छेमा केही नभइकन त मान्छेले त्यत्रो ठुलो रिस्क त लिँदैन नि। त्यस भए त तपाईँको हिरोइनको गर्लफ्रेन्ड होस्, हिरोको गर्लफ्रेन्ड, सबैजना नायक नायिका हुनुपर्ने हो नि, त्यो हिसाबले चाहिँ।
अब भनेपछि रियल लाइफमा त थाहा भएन होइन, रोमान्सको कुराहरू, अब घुम्ने फिर्ने कुराहरू, यही फिल्म हेर्नुपर्छ कि तपाईँहरूको रोमान्स कतिको मिलेको छ, जोडी कतिको मिलेको छ होइन। यो फिल्मले चाहिँ थाहा हुन्छ कि आमेशजी अनि निताजीको जोडीलाई कहाँसम्म पुर्याउने छ भने। निताजी त इस्टाब्लिस भइसक्नु भएको छ होइन, उहाँले धेरै अवार्डहरू पनि हात पारिसक्नु भएको छ। अब आमेशजीले कतिको दर्शक श्रोताको मन जित्ने हो, यो फिल्म हेरेपछि थाहा हुन्छ।
त्यही त हो।
कस्तो भूमिका निर्वाह गर्नुभएको छ अलिकति केही बताइदिनुहोस् न यो फिल्मको बारेमा।
मैले यो मुभीमा त्यही म जे एउटा रियल लाइफमा हुँ, म एउटा अगाडि योभन्दा अगाडि एउटा struggler actor who wanted to be an actor, अनि म्युजिसियन, म्युजिक लभर, अनि गीतहरू गाउने, अब त्यस्तै टाइपको एउटा स्ट्रगलिङ एक्टरकै भूमिका छ मेरो मुभीभित्र। भनेपछि अब एउटा रियल लाइफ क्यारेक्टरै छ मेरो यसपालि चाहिँ।
यहाँ त सिङ्गर पनि हुनुहुन्छ, कम्पोजर पनि हुनुहुन्छ र अहिले आएर चाहिँ फिल्ममा चाहिँ मेन लिड गर्दै गरिसक्नु भएको छ होइन। यो हुँदाखेरि अलिकति सहज पनि भयो होला, किनकि सङ्गीत बुझिसक्नु भएको हुन्छ, त्यो म्युजिक टोनहरू, ट्युनिङहरू सबै बुझिसक्नु भएको कारणले गर्दा सहज पनि भयो होला नि यो फिल्ममा।
हो, हुन्छ, त्यो अभियसली हुन्छ, किनभने तपाईँको सिङ्गरलाई छ नि, अब एउटा कम्पोजर पनि भनौँ, मैले म्युजिक डिरेक्सन पनि अगाडि कुनै मुभीहरूको गरेको छु। अनि म एकचोटि कुनै गाना सुन्छु नि, लाइक त्यो चाहिँ म मनमा हालिसकेको हुन्छ, म रिपिट गर्न सक्छु क्या, त्यसलाई चाँडै गर्न सक्छु। त्यस कारणले मलाई त्यस्तो लिपसिङहरू गर्नको लागि अगाडिको समयमा फेरि मैले म्युजिक भिडियोहरू पनि गरेँ। म अब यसबाट मुभी लाइनको होइन, सङ्गीतबाट आएको होइन, तर म यो भन्छु कि सङ्गीतले मलाई यहाँसम्म पुऱ्याएको हो। तर अगाडि चाहिँ मैले दुई क्लासमै तपाईँको फिल्मको एउटा नजरिया कस्तो हुन्छ मैले थाहा पाइसकेको थिएँ, किनभने मेरो पनि एउटा भिडमा रुने सिन थियो शिवश्रेष्ठ दाईको मुभी ईश्वर भन्ने मुभीमा। भिडमा म देखिन्छु देखिँदिनँ, मैले मुभी पनि हेरेको छैन, तर त्यति बेला मैले नेगेटिभ क्यामेरा र एउटा स्टार भनेको कस्तो हुन्छ, आर्टिस्ट रुन त गिल्सिन हाल्नु पर्दो रहेछ, मेकअप भनेको कस्तो हुन्छ, म त्यति बेलै थाहा पाएको थिएँ। अब मेरो फिल्मी ब्याकग्राउन्ड कुनै पनि थिएन, त्यस कारणले मैले वेट गरेँ, मेरो समयको लागि वेट गरेँ। त्यस कारणले मलाई चाहिँ मेरो इन्ट्रेस्टिङ कुरा तपाईँलाई भनिदिन्छु कि मलाई म्युजिक अफर गर्ने, गीत गाना भनेर अफर गर्दा गर्दै रोलहरू दिएको सबैले, ए भाइ पनि ठिक छ, ए एउटा उसलाई पनि रोल दिनु पऱ्यो भन्दै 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 यहाँसम्म आएको।
ओहो, मान्छे पनि क्युट हुनुहुन्थ्यो त्यतिखेर पनि होला, अहिले पनि राम्रो हुनुहुन्छ नि त, होइन भने एकजना इस्टाब्लिस हिरोइनको आँखामा पर्नु भएको छ तपाईँ।
हजुर हजुर।
अनि यो फिल्ममा यहाँको पनि आवाज सुन्न पाउँछौँ हामीले है?
यो मुभीभित्र त पाउँदैन होला, बाहिर कभर सङ चाहिँ मैले पनि गाएको छु एउटा।
हजुर, मैले पनि सुन्ने अवसर पाएकी छु, दर्शक श्रोतालाई अलिकति सुनाइदिनुहोस् न।
Okay. Honey, I love you. काँडा बीच हाँस्थ्यो पतझड हुन्थ्यो स्वर्ग मलाई, चाहिँदैन केही दिन पाए हे फुलै फुलको मौसम तिमीलाई। Thank you.
Good morning Nepal हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग उहाँ गायक कम्पोजर त हुनुहुन्छ नै, तर आउँदै हुनुहुन्छ फुलै फुलको मौसम तिमीलाई हिरो हुनुहुन्छ उहाँ। यही फिल्मबाट उहाँले मेन लिड गरिराख्नु भएको छ, गरिसक्नु भएको छ। डेब्यू गर्नुभएको फिल्म पनि यही नै हो। नायक हुनुहुन्छ आमेश भण्डारी। आजको बसाइमा फेरि पनि स्वागत छ यहाँलाई।
वाह, म पनि भनिदिउँ, म फेरि सबै काम गर्न चाहन्छु कि गुड मर्निङ नेपाल हेरिरहनु भएको एनटिभी प्लसमा अनि मसँग हुनुहुन्छ शोभाजी, तपाईँहरूलाई फेरि स्वागत छ।
भन्नुहोस् न। तपाईँ त हिरोको रूपमा आउनु भएको छ नि त आज, म त एउटा प्रस्तुताको रूपमा रहेकी छु।
ओके,
जस खुसी लागेको छ आमेशजीको भित्र रहेका कुराहरू आज दर्शक श्रोताले थाहा पाउनु भएको छ। नायक मात्रै तपाईँ होइन, सङ्गीत व्यवसायी पनि तपाईँ हुनुहुन्छ, सङ्गीत क्षेत्रमा पनि तपाईँ हुनुहुन्छ, होइन?
म धेरै सेक्टरमा छु। म त्यो भन्दैमा मैले सबै कुरा गर्छु भनेको होइन। हामी एउटा नेपाली भएको नाताले हामी नेपाली सबै मल्टी ट्यालेन्ट छौँ कि हामीलाई सबै कुरा गर्न आउँछ। मैले धेरै कुरा गरेको छु। म एउटा बिजनेसमा पनि छु, म एउटा अन्टरप्रिनियर पनि हो, म डिजाइन पनि गर्छु, मैले मुभीहरू एडिट कसरी गर्छु मैले त्यो पनि सिकेको छु, किनभने एडिटिङ रुममै म 3 महिना सुतेको छु।
हजुर। ओहो,
स्ट्रगलिङ फेजमा हुन्छ नि, मैले धेरै काम गरेँ। अब अहिलेको समयमा एउटा किक पाएन, किक पाएन भन्छ नि, हो यो एक्टिङ फिल्डले चाहिँ मलाई किक दियो क्या, अनि यो कुराले मलाई सेटिस्फाई गरेको छ अहिले।
अब तपाईँ अगाडि बढ्नुहुन्छ।
या अभियस
यो फिल्म हलसम्म दर्शकहरूले किन हेर्न जाने? आमेशजीलाई हेर्न जाने कि आमेशजीको गर्लफ्रेन्ड बोयफ्रेन्डको रोल हेर्न जाने कि त्योभन्दा बाहेकका केही छन्? यो फिल्म हलसम्म हेर्न जानै पर्छ, दर्शक श्रोतालाई के भन्नुहुन्छ?
धेरै कुरा छ। फर्स्ट अफ अल मुभी किन हेर्न जाने, दिनेश दाईले अगाडि पनि अब ब्लकबस्टर मुभी दिनुभएको थियो, भनेपछि उहाँले सितिमिति मुभी बनाउनु भएको छैन। अभियसली तपाईँ इन्टरटेन हुनुहुन्छ त्यो कुराले भन्ने बित्तिकै तपाईँ एकचोटि दिनेश डिसी दाईको एङ्गलबाट आउनुहुन्छ। त्यसपछि नायिका निता ढुङ्गाना राष्ट्रिय अवार्ड विनर, पहिल्यै राम्रो अभिनय गर्नुहुन्छ र उहाँको फ्यान फलोइङ एकदम बढी छ भनेर त्यो एङ्गलबाट पनि दर्शक आउनुहुन्छ। र एउटा नयाँ केटाले पनि अभिनय गरेको छ, उहाँलाई पनि हामीले चाहिँ हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हामी पनि उहाँहरूलाई हेर्नलाई जानुपर्छ, यसरी नै नयाँ कलाकारहरू बन्ने हो भनेर कोही कोही त्यसरी मेरो एङ्गलले आउनुहुन्छ। फेरि एउटा जोडीलाई चाहिँ यो जोडी धेरै फोटोहरूमा देखियो, ल ठिक छ, राम्रो छ, नराम्रो छ, कमेन्टहरू आयो, एकचोटि मुभीमा हेर्दै पनि त कस्तो गर्दो रहेछ भनेर आउने भयो। गाना हेर्नुभयो त्यसको एङ्गलले आउनुहुन्छ, सङ्गीत हेर्नुभयो, त्यसरी डिफ्रेन्ट एङ्गलबाट आउनुहुन्छ। अनि फर्स्ट सबैभन्दा फरमोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ हामीले मुभीको जति पनि सेल्स हुन्छ त्यो बापत चाहिँ एउटा सस्पेन्सन ब्रिज बनाउने कुरा छ, त्यो एङ्गलबाट पनि मान्छे आउनुपर्छ भन्ने मलाई लाग्छ।
मैले योभन्दा अगाडि पनि चर्चा गरिसकेँ, जतिखेर राजेश पाल राई आउनुभएको थियो। यो मुभी चले पनि नचले पनि हामी शुभकामना दिन चाहन्छौँ, तर जसले फिल्म निर्माण गर्नुभएको छ उहाँको मुखबाट चाहिँ मैले यही कुरा सुनेकी थिएँ, नाफा भए पनि हामी घाटामा गए पनि हामी चाहिँ झोलुङ्गे पुलको लागि चाहिँ 7 लाख डोनेसन दिँदैछौँ, जुन झोलुङ्गे पुल बन्दैछ मलेखुबाट 4 किलोमिटर पर। धेरै पत्र पत्रिकाहरूमा पनि आए, जाने साना साना बालबालिकाहरू चाहिँ तुइनमा झुन्डेर स्कुल जानुपर्ने, घाँस दाउरा लिन जानुपर्ने, यो यावत समस्याहरूको चाहिँ समाधानको लागि झोलुङ्गे पुल तयार हुँदैछ। सरकारले हेर्नुपर्ने कुरो हामी फिल्मकर्मीहरूले, चलचित्रकर्मीहरूले हेर्दैछौँ पनि भन्नुभएको थियो।
हाम्रो पनि दायित्व बन्छ, किनभने हाम्रो आवाज भनेको के हो भने डाँडामा भन्दाखेरि चाहिँ त्यो बाउन्स ब्याक हुने आवाज हो क्या।
सामाजिक
हामी एउटा नर्मल मान्छे भएको भए त्यो आवाज कहाँ कहाँ गुम्सेर हराइसक्थ्यो नि, तर हामीले भनेको आवाज अब जनताले सुन्छ नि, त्यस कारणले हामीले नै गर्ने हो।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग नायक हुनुहुन्छ, नवनायक हुनुहुन्छ आमेश भण्डारी। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
सङ्गीतकर्मी भनिदिएदेखि म खुसी हुन्थेँ या त मलाई नायक मात्रै भनिदिए खुसी हुन्थेँ भन्ने के लाग्छ तपाईँलाई यस्तो कुरा गर्दा, कुराकानीको क्रममा, पत्रकारहरूले सोध्ने क्रममा?
मलाई चाहिँ हो, तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो हुन्छ नि। मलाई कलाकार भनिदिनुहोस्। कलाकार भनेको जे पनि एङ्गलबाट जान सक्छ। कलाकारितामा अहिलेको म के भन्न चाहन्छु भने आफूसँग भएको ट्यालेन्ट भनेको त्यो भगवान्ले दिएको हो होइन। म कला र गला दुवै लिएर आउन चाहन्छु भनेपछि मलाई कलाकार भनिदिनुहोस्, त्योभन्दा ठुलो कुरा मेरो लागि केही हुँदैन।
कार्यक्रमको अन्त्यमा छौँ, दर्शक श्रोतालाई के भन्नुहुन्छ?
ओके, दर्शक श्रोताहरूलाई यो भन्न चाहन्छु कि म नवनायक आमेश भण्डारी ले चाहिँ तपाईँको फुलै फुलको मौसम तिमीलाईमा अभिनय गर्न पाएको छु। मेरो लागि त धेरै ठुलो कुरा हो, किनभने मेरो फिल्मी ब्याकग्राउन्ड कुनै पनि थिएन, स्ट्रगल गरेर यहाँसम्म पुगेको छु भनेपछि तपाईँहरूले मलाई साथ दिनुहुन्छ भन्ने म ढुक्क भएको छु। आइदिनु, एउटा सामाजिक हिसाबले पनि हामी अघि बढ्दैछौँ, त्यसलाई पनि तपाईँहरूले सहयोग गरिदिनुहोस्, आउनुहोस्, इन्टरटेनमेन्टको लागि हेर्नुहोस्। तपाईँले एउटा सोसियल रेस्पोन्सिबिलिटिज पनि पुरा गर्दै हुनुहुन्छ। धन्यवाद।
यहाँलाई all the best.
Thank you very much.
यसपछिका फिल्महरू धमाधम फेरि आमेश भण्डारी चाहियो भनेर दर्शक श्रोताहरूको डिमान्डमाथि डिमान्ड बढोस्।
त्यही त,
यहाँलाई अहिले नै शुभेच्छा, शुभकामना। डेब्यू गर्नुभएको छ फुलै फुलको मौसम तिमीलाईबाट, अझै अगाडि बढ्नुहोला। धेरै धेरै धन्यवाद है त।
thank you very much.
हस्। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो नवनायक। उहाँ सङ्गीतकर्मी त हुनुहुन्छ नै, धेरै कुराहरूबाट यहाँले थाहा पाइसक्नु भएको छ। यदि बिचैबाट कार्यक्रम हेरियो लाज छुट्यो भन्दै हुनुहुन्छ भने गुड मर्निङ टिभी नेपाल युट्युबमा तपाईँले सर्च गर्न पनि हेर्न सक्नुहुनेछ। भोलि आउनेछु फेरि एकजना अतिथिको साथमा। आजलाई भने आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्, आफ्नो ख्याल राख्नुहोला। नमस्कार।